किन यस्तो सोचाइमा पर्यो?
त्यो हो पहिलाको अब गर्लफ्रेन्डको पहिला पहिलाको त्यो अब भुल गरेको भन्नु या भुल नगरेको भन्नु हो, त्यो पलहरू याद गरेर बसिरहेको।
अच्छा, ए डरलाग्दो थियो क्या तिम्रो त लाइफ स्टोरी पहिलाको त जिन्दगीमा भनेपछि तिम्रो त डरलाग्दो थियो क्या हो। सुनाउ न हौ लाइफ स्टोरीहरू।
सुन्ने त?
एकदम।
पहिला हाम्रो पालामा चाहिँ चिठी चपेटाबाट हुन्थ्यो, बुझ्यौ? चिठी चपेटाबाट पनि कस्तो टाइपले हुन्थ्यो भन्दाखेरि चाहिँ अब कोही केटीलाई मैले मन पराएँ होइन, त्यो केटीलाई मन पराउँदाखेरि चाहिँ है मेरो प्रिय है, यदि मेरो यो लावारिस शब्दले भुल भए पहिल्यैबाट क्षमा चाहन्छु भनेर टक्कै हेडिङमा लेखेको हुन्थ्यो। अनि त्यहाँ मुनिपट्टि सुनसान सडकको ढुङ्गालाई, सुनिराख है यो, सुनसान सडकको ढुङ्गालाई थाहा छ म पिउँछु अनि जिउँछु केवल तिम्रो यादमा भनेर टक्कै लेखेको हुन्थ्यो। त्यति बेला हामीले डाइलग भन्थ्यो, सानो सानो हानेको हुन्थ्यो त्यो के भन्छ, रातो घोडा सेतो घोडा हेरेर चढ्नु, रातो घोडा सेतो घोडा हेरेर चढ्नु, गरिबको पत्र नघिनाइ पढ्नु भनेर लेखेको हुन्थ्यो हो। अनि त्यस्तो सायरीहरू लेखेको हुन्थ्यो हो। अनि मैंने एक बोतल शराब पुलमाथि हात्ती हिँड्यो लमक लमक टिस्टाको पुलमाथि तिम्रो र मेरो माया बस्यो कुकुरको, त्यो त नभन्नु। फेरि त्यो डायलगले त धेरैवटा ब्रेक पनि भयो मेरो, हुँदै गरेको पनि भएको थियो हो, हुँदै गरेको पनि भएको थियो। अनि त्यो अहिलेको जमानामा चाहिँ के छ, फोनमा हुन्छ। त्यति बेला चाहिँ हाम्रो पालामा चाहिँ चिठी चपेटामा हुन्थ्यो। अब मजा मजाको लेख्थ्यो।
सुनेँ कि मैले, मजा लाग्यो है, एकदम दामी कथा गर्यौ। फेरि पनि म तिमीलाई एउटा क्वेसन गर्दैछु है, सुन है राम्रो। अच्छा, तिमीले है एउटा ब्याचलर एज अब है, अब त्यसलाई अब ब्याचलर एज भनिन्छ, त्यसमा चाहिँ तिमीले तिम्रो फर्स्ट लभ चाहिँ थियो, कस्तो गरेको थियो तिम्रो फर्स्ट लभहरू के कस्तो थियो, केटी कस्तो थियो, कहाँको थियो, कस्तो प्रकारले उसँग तिमीले बातहरू गर्यौ, यसो त्यो पनि सुनौँ न हौ।
सुन्ने हो?
पक्का, अवश्य सुन्ने नि हो अन्त।
पुरानो घाउ तिमीले ताजा बनाउने हो पक्का?
पक्का।
सुन त है।
लु भनौँ न, साथीभाइलाई भन न के छ हौ।
अब लाइफमा मेरो जिन्दगीमा धेरै अब केटीहरू होइन, भनौँ अब केटीहरू होइन, धेरै केटीहरू आयो गयो। अब यसरी औँला भाँच्यो भने त गनेर पनि मिल्दैन हो। र पनि अब कोही न कोहीसँग चाहिँ यति साह्रो अब चोखो माया कसैले पनि गरेको हुन्छ है, र मैले पनि लाइफमा गरेको थिएँ। मेरो फुलमती केटी थियो होइन, म उसलाई अति नै माया गर्थेँ हो, उसलाई अति नै माया गर्थेँ। जहिले पनि डेली जस्तो उसको घरमै डेटिङ हुन्थ्यो। उसको आमा थियो, बाउ थियो, एउटा भाइ थियो। यस्तै गफहरू गर्दा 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 12-1 बज्थ्यो रातिको, रातिको 12-1 बज्थ्यो। अन्त जहिले पनि मलाई उसले घर जाने बेलामा एउटा पुल्ठो बनाइदिन्थ्यो होइन। त्यो पुल्ठो लगेर म घरमा आउँथेँ। अन्त यसरी हामीले अब भेटघाट हुँदा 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 6 वर्ष बितिसकेको थियो। 6 वर्ष बितिसक्दाखेरि मेरो घरमा त्यस्तो कामहरू परेर उसलाई भेट्नु नगएको एक हप्ता जस्तो भएको थियो। एक हप्ता जस्तो हुँदाखेरि मैले दिनमा यसरी ढल्केर सोचेँ, आज चाहिँ म मेरो फुलमतीलाई भेट्नु जान्छु भनेर सोचेर बसिरहेको थिएँ। मेरो साथीले दिउँसो अब 12-1 बजेको थियो, मेरो साथीले ढक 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 गर्यो। को हो भने, म हो, तेरो चिठी आएको छ भन्यो। त्यति बेला त्यो चिठी चपेटाको थियो है, अब मेरो घरदेखि उसको घर चाहिँ नभनेको 15 किलोमिटर थियो टाढो। 10। फुलमतीले लेखेको थियो, मेरो मग्नी आएको छ 11 तारिक, तपाईँ 10 तारिकै आएर मलाई लानुहोस् भनेको थियो। त्यो चिठी मेरो हातमा पर्यो 12 तारिक, बुझ्यौ?
बुझ्यौ।
11 तारिक चाहिँ उसलाई लाने थियो रहेछ, तर चिठी पऱ्यो मेरो 12 तारिक, उसले मलाई 10 तारिक बोलाएको।
12 तारिक।
र पनि त्यो चिठी बोकेर म कुदेर कुदेर गएँ, गएर उसको घरमा सिधै पसेँ, छैन। उसको बाउ थियो, आमा थियो, सोधेँ मैले, अह छोरी त बिहा भयो त, लगेर गयो त भन्यो। त्यहाँबाट म रुँदै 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 आएँ। यति साह्रो मलाई दुःख लाग्यो गान्ठे, अब के भन्नु तिमीलाई, यति साह्रो दुःख लाग्यो। हो, तिमीलाई पनि दुःख लाग्यो होला। उसलाई मैले डेली भेट्नु जाँदाखेरि उसले पुल्ठो बनाइदिन्थ्यो। त्यो पुल्ठो चाहिँ मेरो घरमा 4 पिल जस्तो भएको थियो दाउरा। के भयो, तिमी त तर्स्यौ त?
होइन, 4 पिल जस्तो भने त्यहाँ म अलिकति उयो भयो। भनौँ न अन्त।
4 पिल जस्तो दाउरा भएको थियो त्यो, बुझ्यौ त? त्यहाँबाट के गर्नु र, त्यो दाउरा चाहिँ विन्टरको टाइममा परेको थियो। त्यही दाउरा बाल्दै, आगो ताप्दै, उसलाई सम्झिँदै यसरी दिनहरू बिताएको मैले।
तिमी अब मेरो अति प्रिय मित्र, धेरै मिल्ने साथी हो है। आज
जवानी त आयो नि, के गर्नु, मन पराएको केटी त धेरै थियो। सोले लभ चाहिँ गरेको मैले, सोले लभ, सोले पिक्चरको लभ चाहिँ गरेको, मनमै मन पराएर मनमै गरेको मैले त।
हेर न, दोकान गएको मान्छेलाई यो मान्छे अन्नाले त खै मलाई त यो मान्छेले त हाउडे दियो नि हौ है।